नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ महादेव पाठक युट्युब च्यानल। सदा जस्तै हाम्रो युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेललाई थिचिदिनु होला। आजको प्रस्तुति छ कार्यक्रम गाउँ खाने कथा। आज म केही गाउँ खाने कथाको प्रश्न सोध्नेछु हजुरहरूलाई। हजुरले जान्नुभएको गाउँ खाने कथाको सही जवाब कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनु सुरु गरौँ गाउँ खाने कथा। एक बाबाले छोरीलाई गिफ्ट दिन्छन्, भोक लागेपछि खानु, जाडो हुँदा आगो फुकेर ताप्नु अनि तिर्खा लाग्दा पिनु भनेर दिनुहुन्छ। भन्नुहोस् त्यो के हो? हजुरको सही एन्सर कमेन्ट। यसको सही जवाब हो नरिवल। नरिवल भोक लाग्दा खान सकिन्छ, तिर्खा लाग्दा पिउन सकिन्छ र जाडो हुँदा आगो फुकेर पनि ताप लिन सकिन्छ। दोस्रो गाउँ खाने कथा रहेको छ, सानो हुँदा कालो, जवानीमा हरियो, बुढो भइसकेपछि रातो, खाएपछि सबैको निकालिदिन्छ साटो। हजुरको सही जवाब कमेन्ट गर्नु। यसको सही जवाब हो खुर्सानी। खुर्सानी सानो हुँदा कालो हुन्छ अनि हरियो हुन्छ, त्यसपछि पाकेपछि रातो हुन्छ, त्यो खाएपछि पिलो भएर सबैको निकालिदिन्छ साटो। गाउँ खाने कथा 3। समुद्रमा जन्मिन्छ तपाई अनि हामी सबैको घर घरमा बास बस्छ। त्यसको सही एन्सर हजुर कमेन्ट गर्नुहोला। यसको सही जवाब हो नुन। नुन समुद्रमा पाइँदा हुन्छ अनि तपाई हाम्रो घरमै बास बसेको हुन्छ। न कसैसँग झगडा गर्छ न त कसैसँग लडाई, त्यसैको हुन्छ समाजको अगाडि राम धुलाई। त्यसको सही जवाब कमेन्ट गर्नुहोला। यसको सही जवाब हो बाजा। बाजा न कसैसँग लडाइँ गर्छ न कसैसँग झगडा गर्छ, बिहा जन्तीमा जनताको सामने त्यसको हुन्छ राम धुलाई। हस् त दोस्तो, अहिलेलाई यति नै। फेरि पुनः गाउँ खाने कथाहरू लिएर भाग 2, गाउँ खाने कथा भाग 2मा उपस्थित हुने बाचा गर्दै अहिले तपाईँ बीच बिदा हुन्छु। नमस्कार।